हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। ल हेर्नुहोस् है साथीहरू, मेरो कम्पनी है, म काम गर्ने कम्पनी। अब हाम्रो काम सकियो, हाट बजार जाँदैछौँ। हाट बजार जाने बेला चाहिँ अब आएर भिडियो बनाउन पाइँदैन, सकिँदैन भनौँ न, अब टाइम पनि हुँदैन। त्यसकारण चाहिँ अब जाँदै बनाउन पर्यो भिडियो भन्ने अलिकति टाइमको सदुपयोग गरौँ। अब खासमा चाहिँ म तपाईँहरूलाई चाहिँ आज अब यहाँ माहौल कस्तो छ भन्ने कुराहरू पनि धेरै गर्नुभएको छ होइन। म तपाईँहरूलाई चाहिँ आजको माहौल हेर्न सक्नुहुन्छ है त। आजको होइन, मलेसियाको माहौल चाहिँ कस्तो हुन्छ भन्ने कुरा अब तपाईँहरूले यत्तिकै पनि बुझ्न सक्नुहुन्छ कि अब मैले मोबाइल लिएर यसरी भिडियो बनाउँदै जाँदैछु भनेपछि त अब तपाईँले आफै बुझ्न सक्नुहुन्छ। पुरै कम्पनी कम्पनी छ यतातिर हेर्न सक्नुहुन्छ। फलामको कम्पनी हो त्यो पनि, अनि यो पनि फलामकै कम्पनी हो। अनि र आजको भिडियोमा चाहिँ विशेष गरी काले भन्दा पनि खतरनाक ठाउँ लैजान्छु है म तपाईँहरूलाई। त्यसकारण तपाईँहरू चाहिँ भिडियो हेरिराख्नु होला है त। जाँदैछौँ, हेर्नुहोस् अब यता पनि कम्पनी हो, यो पनि कम्पनी हो, कम्पनी कम्पनी।
यो इपिलिपी हो,
अनि यो चाहिँ हेर्न सक्नुहुन्छ है, नेपालमा पनि हुन्छ यो। के हो रे यो? डाले घाँस, इपिलिपी डाले घाँस हो।
इपिलिपी। यो कोसावाला
ए यो त डाले घाँस भन्छ नि त।
इपिलिपी हो क्या यसको नाम?
ए लिपि लिपि, अँ त्यही डाले घाँस।
लिपि लिपि होइन हौ,
अनि यता पनि कम्पनी छ, यो के हो, माक्रा। अनि यो एरियामा एकदमै राम्रो चल्ने कम्पनी चाहिँ तपाईँहरूलाई म देखाउँछु है। यो चाहिँ एकदमै राम्रो चल्छ, कपडा वासिङ कम्पनी हो, एकदमै राम्रो चल्छ यो चाहिँ, हेर्न सक्नुहुन्छ। यो जो पर्छ यसमा चाहिँ मान्छेले 2500 देखि 3000 मजाले कमाउँछ है त। अट्रा वास भन्ने कम्पनी हो। ऊ त्यो घर चाहिँ बन्दैछ, अझैसम्म पनि तयार भइसकेको छैन। यो पनि कम्पनी नै हो, पुरै कम्पनी एरियाहरू छ साथीहरू। आजको भिडियोमा चाहिँ विशेष अब धेरैजना चाहिँ कालेको डर डराउनुहुन्छ होइन, त्योभन्दा पनि खतरनाक ठाउँ चाहिँ म तपाईँहरूलाई लिएर जानेछु। हेर्दै राख्नुहोस्, आजको भिडियोमा बनिराख्नुहोस्। सेम नेपाल जस्तै छ, त्यस्तो छैन, हेर्न सक्नुहुन्छ। एकदमै ऊ पनि छैन, अब गाउँ जस्तो अलिकति भित्रै ठाउँ हो। यिनीहरू पुरै कम्पनी नै हो है, कम्पनी एरिया नै हो यो चाहिँ। अनि यता साइडमा चाहिँ यो जङ्गल छ।
त्यो कुकुर बस्ने ठाउँ देखायो नि।
खै ए त्यो कुकुर बस्छ। धेरैले भन्छन् कि मलेसियामा केटीहरू एकदमै हुन्छ, अब अथवा घरकाले पनि होइन केटीहरू आउने यताउति। खै अहिले बाटो बाटोमा हिँड्दैछु त्यही पनि देखिरहेको छैन के अरे, तपाईँहरूले देख्न सक्नुहुन्छ है त कहाँ केटीहरू छ भन्ने कुरा चाहिँ। अब बजार जाँदैछौँ, यत्तिकै जाँदैछु, हेर्नु ड्रेसमै छु अझै, भर्खर कामको बिदा पनि भयो। अनि अब बजारतिर जाँदैछु। विशेष गरी चाहिँ अब तपाईँहरूलाई यो भिडियोमा चाहिँ माहौल के कस्तो छ मलेसियाको भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुहुन्छ भनेर चाहिँ यो भिडियो बनाउँदैछु है। अब धेरै चाहिँ डराइराख्नु भएको छ होइन आउनको लागि, जो नयाँ नयाँ साथीहरू हुनुहुन्छ, डराउनु पर्ने केही पनि छैन त्यस्तो। अब देख्न सक्नुहुन्छ म बाटोमै भिडियो बनाउँदै हिँडिरहेको छु, कसैलाई कसैको मतलब छैन। अब धेरैले चाहिँ अब घरको मान्छे अथवा यताबाट जो जो पहिला पहिला आउनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ एकदमै कस्तो थियो त्यो चाहिँ अब थाहा भएन, नत्र भने उहाँहरूकै कारणले गर्दा नै मलेसियामा लेडिजको चप्पल राख्नुपर्छ भन्ने यस्तो कुराहरू चाहिँ रुम बाहिर चाहिँ लेडिजको चप्पल राख्नुपर्छ होइन भने लेडिज आउँछ अरे स्यालेरीको दिन भन्ने कुराहरूको चाहिँ एकदमै चर्चा छ नेपालमा होइन। त्यसैले अब घरको परिवारहरू चाहिँ डराउनुहुन्छ भनौँ न। अब 8 वर्ष भइसक्यो 3 ठाउँमा काम गरेँ, अझसम्म त्यस्तो थाहा पाएको छैन। सबै आफ्नो काममा व्यस्त हुन्छ, त्यही हो। अब तपाईँहरूले चाहिँ गर्लफ्रेन्ड बनाउनु भने त अब त्यसमा चाहिँ सकिनु भयो, त्यही हो। अब नेपाल जस्तै हो साथीहरू, नेपालमा पनि केटी अब बिग्रिने केटा बिग्रिने पनि छ नि त होइन। त्यसकारण यो चाहिँ अब जहाँ पनि नै हो, अब साउदी कतार जस्तो चाहिँ हेर्नै नपाइने चाहिँ होइन। अब हरेक कुराहरूको चाहिँ सुविधा चाहिँ छ। अब हाम्रै देशमा अब बस पार्कमा बार्गेनिङ हुन्छ होइन, रेड लाइट एरिया सरी नै बार्गेनिङ गर्छन्। अब यो ठाउँमा चाहिँ रेड लाइट एरियाहरू पनि छ है त। अनि खतरनाक ठाउँ चाहिँ अहिले म तपाईँहरूलाई पुगेपछि चाहिँ देखाउने छु है।
ल हेर्नुहोस् त, यो कति फोहोर छ है, धेरै नै फोहोर छ। पुरै कम्पनी एरिया हो साथीहरू। यो चाहिँ प्लास्टिकको कम्पनी हो, प्लास्टिकको उ हुँदैछ। अनि यतातिर साइड साइडमा फलामको कम्पनीहरू पनि छ। यो पनि प्लास्टिकै कम्पनी हो क्या हो, खासै ऊ चाहिँ छैन। तर हेर्नु न, कम्पनी जस्तो पनि देखिँदैन, कबारी घर हुँदैन हाम्रो उता हो त्यस्तै। ऊ त्यो ठुलो घर मात्रै अलिकति ऊ देखिरहेछ है। अब यो दुईजना, अब यो चारजना हिँडिरहेछन्, यो हाम्रै कम्पनीको हो। यो त्यही ठाउँमा जाँदैछन् साथीहरू। अब म तपाईँहरूलाई चाहिँ, म चाहिँ खासै त्यस्तो उ गर्दिनँ, त्यही हल्का भिडियो बनाउनको लागि चाहिँ जाँदैछु र तपाईँहरूलाई हल्का मलेसियाको दृश्यहरू पनि देखाइदिउँ भन्ने उद्देश्यले चाहिँ आजको भिडियो चाहिँ मैले तयार गर्दैछु है त। त्यहाँ गएर पनि आइसक्यो साथीहरू है। अब विशेष गरी यसमा चाहिँ तपाईँहरू नछिर्नु होला, जोसुकै नयाँ मान्छे आए पनि यहाँको अब तपाईँहरूलाई कालेहरूले लुट्यो भने पनि एकचोटि लान्छ होला होइन, तर यसमा तपाईँहरूको नसा बस्यो भने चाहिँ बारम्बार आएर प्रत्येक महिना चाहिँ तपाईँहरूले पैसा सबै यहीँ बुझाउनु पर्ने हुन्छ। त्यस्तो भएको हुनाले चाहिँ नआउनु होला। अब ल्यापटपहरू हुन्छ, कम्प्युटर चलाउँदै मजा आउँछ होइन, अनि 100 रुपियाँ हाल्यो, 50 रुपियाँ हाल्यो, गर्दा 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 400-500 गएको थाहा हुँदैन। अब लक हुनेको त राम्रो पनि हुन्छ। त्यही हो साथीहरू। अब हामीहरू पासाङलाम चाहिँ जाँदैछौँ हाट बजार। अब त्यहाँको भिडियो पनि तपाईँहरूले देखिसक्नुभयो होला। त्यही हो, मैले तपाईँहरूलाई जानकारी चाहिँ यो लतमा चाहिँ नफस्नु होला भन्न खोजेको है त। हस् त, आजको भिडियोबाट चाहिँ बिदा हुन्छ है त साथीहरू।